ल, हामी कता थियौँ? Basic Evening.
Good evening, sir.
Basic अक्सिजनमा थियौँ होइन हामी?
Yes, sir.
Yes, sir.
Basic अक्सिजनमा
4 नम्बरमा थियौँ।
कहाँ थियौँ भन्दाखेरि
स्टेपको 4 नम्बर।
सायद अक्सिडेसनमा थियौँ होला हामी, होइन?
अक्सिजन अक्सिडाइज भनेर त्यो थियो नि सर।
हामीले के पढ्यौँ भन्दाखेरि, हामीले अहिलेसम्म के पढ्यौँ भन्दाखेरि कार्बन सबभन्दा पहिला कार्बन जान्छ अक्सिडेसनमा, अनि कार्बन अक्सिडेसनमा गएर के गर्छ भन्दाखेरि यसले कार्बन मोनोक्साइड बनाउँछ होइन। अनि कार्बन मोनोक्साइड बन्ने प्रोसेस भनेको हाइली एक्जोथर्मिक प्रोसेस हो। अनि यही हिटले कसलाई मेल्ट गर्छ भनेको थियौँ?
Scrap iron.
Scrap होइन, स्क्रैप आइरनलाई मेल्ट गर्छ।
iron.
मतलब स्क्रैप आइरनले हिटलाई एब्जर्ब गरिदिन्छ, हिट एब्जर्बेन्टको रूपमा काम गर्छ। यति भयो। त्यसपछि अक्सिजनले के गर्छ भने oxygen oxidizes other impurities है त। अदर इम्प्युरिटीहरूलाई पनि के गर्छ? अक्सिडाइज गर्छ। अदर इम्प्युरिटिजहरू भने कुन कुन इम्प्युरिटी हो भन्दाखेरि त्यो कार्बन त ठिकै छ, अक्सिडाइज भइहाल्यो। कार्बनले कार्बन मोनोक्साइड बनायो, कार्बन मोनोक्साइडबाट फेरि डाइअक्साइड पनि बन्ला। त्यो मेन कार्बन अक्सिडाइज हो, धेरै लेख्नु परेन। अब अर्को भनेको चाहिँ त्यहाँनिर सिलिकन होइन, सिलिकन अक्सिडाइज हुन्छ, SiO2 भन्छ। फस्फोरस अक्सिडाइज हुन्छ, P2O5 बन्ने भयो। त्यसपछि सल्फर सरी म्याङ्गनिज अक्सिडाइज हुन्छ, MnO भन्छ, MnO। तर यसमा मेन कुरा चाहिँ के छ भन्दाखेरि यसमा सबै इम्प्युरिटीहरू अक्सिडाइज हुन्छ, तर but sulphur is not oxidized है त। यो प्रोसेसमा सल्फर अक्सिडाइज हुँदैन, sulphur plus oxygen no oxidation है त। अब सल्फर अक्सिडाइज भएन तर रिमुभ चाहिँ हुन्छ। कसरी रिमुभ हुन्छ म कुरा गर्छु एकैछिनमा, आउँदैछु म। अब मेन कुरा के आयो भन्दाखेरि यो जुन इम्प्युरिटिजहरू छ नि, कार्बन त भोलाटाइल थियो, उडेर गइहाल्यो होइन, यो त भोलाटाइल हो, यो उडेर जान्छ, यसलाई त रिमुभ गर्नै परेन। त्यो कार्बन डाइअक्साइड बने पनि कार्बन मोनोक्साइड बने पनि उडेर जान्छ यो। अब यो जुन इम्प्युरिटीहरू छ नि, यो दुईवटा इम्प्युरिटी भनेको चाहिँ एसिडिक इम्प्युरिटी हो, यो भनेको बेसिक इम्प्युरिटी हो। त्यसलाई त अब रिमुभ गर्नु पर्यो। त रिमुभ गर्नलाई अब हामी के गर्छौँ भन्दाखेरि यो इम्प्युरिटिज SiO2 है त, SiO2 and P2O5 है त। यो भनेको चाहिँ एसिडिक इम्प्युरिटी हो होइन, एसिडिक इम्प्युरिटिज हो, इम्प्युरिटिज। अनि एसिडिक इम्प्युरिटिज, अनि यो भनेको चाहिँ रिमुभड बाई, कसले रिमुभ गर्छ होला त?
Basic flux.
Basic flux हालेर।
बेसिक फ्लक्स हामीले के हालेछौँ त?
सिएओ।
सिओ हालेको छैन, यो हालेछौँ होइन र, हो कि होइन?
Yes sir.
यो हालेको, हाल्ने बेलामा त लाइमस्टोन हाल्छौँ नि हामीले। हिट भइसकेपछि यो भनेको क्याल्सियम अक्साइड प्लस CO2मा के हुने भयो, आउँछ यो। यो भनेको चाहिँ बेसिक फ्लक्स हो। यो बेसिक फ्लक्सले अब के गर्ने भयो भने यो दुईटालाई SiO2 plus calcium oxide, calcium silicate बनाउँछ। अनि P2O5 plus calcium oxide, calcium phosphate. Calcium phosphate. त्यो दुईवटा चाहिँ स्ल्यागको फर्ममा निस्किने भयो होइन, स्ल्याग बनाउँछ। यो स्ल्यागलाई हामी रिमुभ गरिदिन्छौँ, रिमुभड। ल, यो ठिक छ, यहाँसम्म कुरा त ठिक छ। बेसिक फ्लक्स हामीले युज गर्यौँ। अब एमएनओलाई चाहिँ रिमुभ कसरी गर्छौँ त? एमएनओलाई।
MnO.
Acidic flux.
Acidic flux हालेको छ त हामीले। हिजो जुन हामीले चार्ज बनाएर हाल्यौँ नि, त्यसमा के के थियो त? मोल्टन पिग कास्ट आइरन थियो, त्यसपछि स्क्रैप आइरन थियो, त्यसपछि त्यसमा हामीले के हालेको थियौँ?
Pure oxygen.
त्यो त ब्लो गर्ने हो। हालेको चाहिँ के थियो? यो लाइमस्टोन, लाइमस्टोन हालेको थियो, अनि अक्सिजन ब्लो गर्यो। एसिडिक फ्लक्स हामीले हालेका छौँ र?
छैन।
हो, यो प्रोसेसमा एसिडिक फ्लक्स हुँदै युज हुँदैन हो, त्यही भएर यसको नामै के हो?
Basic process.
हो, कारण त्यही हो कि यसको नाम बेसिक राख्नुको है त। अक्सिजन चाहिँ यो चाहिँ फ्लक्स हामी युज गर्छौँ होइन। अक्सिजन भनेको चाहिँ अक्सिडाइजिङ एजेन्ट हो होइन, यो अक्सिडाइजिङ एजेन्ट हो, अनि यो भनेको फ्लक्स हो। अब यसमा एसिडिक फ्लक्स त हामी युज गर्दैनौँ, त्यसो यसलाई रिमुभ कसले गर्छ त? यसलाई रिमुभ कसले गर्ने त? हो, यो चाहिँ के हुन्छ भने एमएन पहिला यसरी गरौँ है त। यसलाई के भनेर लेखौँ भन्दाखेरि दुईटा पोइन्ट नोट गर्नु पर्यो। दुईटा पोइन्ट के नोट गर्नु पर्यो भने सल्फरबाट continue, sulphur is not oxidized, sulphur is not oxidized, but तर के हुन्छ भने यो जुन सल्फर जुन अघि भन्यौँ हामीले अक्सिडाइज हुँदैन भनेर, त्यो सल्फर अक्सिडाइज चाहिँ हुँदैन, सल्फरै भएर बस्छ यो। तर यो सल्फर एक्चुअली के हुन्छ भने जुन स्ल्याग छ नि, यो स्ल्याग हो, यो स्ल्यागमा के भइदिन्छ भन्दाखेरि डिजल्भ हुन्छ क्या यो है त। स्ल्यागमा डिजल्भ हुन्छ, अनि त्यसलाई हामी के गरिदिन्छौँ? रिमुभ गरिदिन्छौँ। हो, त्यही लेख्न खोजेको मैले, not oxidize but dissolve in flux and is removed. यसलाई हामी रिमुभ गरिदिन्छौँ। स्ल्याग सँगसँगै भनेको and is remove along with slag हो यो, remove along with slag. Slag सँगसँगै यो के हुन्छ त? रिमुभ हुन्छ है। तर म्याङ्गनिज जुन छ, म्याङ्गनिज is oxidise, यो चाहिँ अक्सिडाइज हुन्छ। Manganese is oxidized into MnO। तर यसलाई रिमुभ गर्ने त कुनै उपाय नै छैन, किनकि यो प्रोसेसको प्रिन्सिपलै के हो भन्दाखेरि एसिडिक फ्लक्स नहाल्ने है त। Manganese is oxidize into MnO, but त्यसो भए यसलाई रिमुभ गर्ने त कुनै तरिकै भएन। त्यस कारण यो प्रोसेसले, बेसिक अक्सिजन प्रोसेसले म्याङ्गनिज अक्साइडलाई रिमुभ गर्दैन है, but remains in iron. यसलाई हामी के गरिदिन्छौँ भने आइरनमै के गरिदिन्छौँ भन्दाखेरि छोडिदिन्छौँ है। यो प्रोसेसले म्याङ्गनिज अक्साइडलाई रिमुभ गर्दैन। सो दुईवटा पोइन्ट चाहिँ अलिकति फरक खालका पोइन्ट भए है। ल, यो दुईवटा है त। सल्फर अक्सिडाइजै हुँदैन, तर फ्लक्समा डिजल्भ भएर रिमुभ हुन्छ यो। म्याङ्गनिज अक्सिडाइज चाहिँ हुन्छ, तर यसलाई हामी रिमुभ गर्दैनौँ। हामी रिमुभ गर्दैनौँ भने यो प्रोसेसले एजम्सन हुन्छ नि त, अब हर प्रोसेसको आफ्नो तरिका हुन्छ। यो प्रोसेसले म्याङ्गनिजलाई रिमुभ गर्दैन, यसले आइरन त्यहीँ छोडिदिन्छ। ठिक छ। ल, त्यसो भए सबै अक्सिडाइज भयो, भोलाटाइलहरू उडेर गए, नन भोलाटाइलले के बनायो? स्ल्याग बनायो है त। त्यसपछि अब फाइनली हामी के गर्छौँ भने स्ल्यागलाई रिमुभ गरिदिन्छौँ। Slag is removed and iron, iron पनि मोल्टन आइरन हो यो, and molten iron is tapped out. यसलाई हामी बाहिर निकाल्छौँ। अब मेन कुरा चाहिँ के आयो भने यो जुन मोल्टन आइरन जुन हामी निकाल्दैछौँ नि फर्नेसबाट, यो मोल्टन आइरन, त्यो मोल्टन आइरन चाहिँ एक्चुअली कुन आइरन हो त? यो कुन आइरन?
रट आइरन।
होइन हो, यो पनि अब रट आइरन भएन इम्प्युरिटी रिमुभ गरिसकेपछि।
रिमुभ भयो।
म्याङ्गनिज अक्साइड छ त सर फेरि।
हो, ठिक भन्यो। त्यो रट आइरनमा के छ भन्दाखेरि यसमा मात्रै बाँकी छ म्याङ्गनिज अक्साइड, यति मात्रै बाँकी छ। र यो म्याङ्गनिज अक्साइड भने एकदमै थोरै हुन्छ, जो भनेको 0.1 देखि 0.2 भन्दा माथि जाँदैन। यो यति इम्प्युरिटी छ भने त कुन आइरन भन्ने हामीले? रट आइरनै भन्नु परेन?
Yes, sir.
हो, यो पनि अहिले किनकि सबै इम्प्युरिटी रिमुभ भयो, मात्रै म्याङ्गनिज बाँकी छ एज म्याङ्गनिज अक्साइड हो। त्यो भनेको 0.1 देखि 0.2कै रेन्जमा बसिरहेको छ त्यो रट आइरन हो। सो रट आइरनमा अब हामीले के गर्नुपर्छ भने अब यसलाई फेरि केमा कन्भर्ट गर्नु पर्यो भन्दाखेरि स्टिलमा कन्भर्ट गर्नु पर्यो। के गर्ने त?
Add गर्ने impurity.
Alloy of iron.
It is mixed with, है त। त्यो केसँग मिक्स गर्ने? इम्प्युरिटीसँग। यहाँ चाहिँ हामीले जस्तो कि ओपन हर्थ प्रोसेसमा स्पाइजेलिसन भन्यौँ, यहाँ त्यस्तो चाहिँ छैन। Is mix with suitable alloying material भन्छ क्या है। यसमा यही भन्ने चाहिँ छैन फिक्स। अब एलोइङ मटेरियलमा अब त्यो भनेको अब त्यो मेटल होला, मेटलको अक्साइडहरू होला, तिनीहरू राख्छ। सुटेबल एलोइङ मटेरियल भन्ने गर्छ, यही भन्ने चाहिँ छैन यसमा। मटेरियल है, सुटेबल अलोइङ मटेरियल हाल्छ। त्यो ठ्याक्कै स्पाइजेलिसन भन्ने टर्म चाहिँ ओपन हर्थको लागि मात्रै हो है। Suitable alloying material to get steel, to get steel of desired, steel of desired quality. ल है त, ल यति हो कुरो। यसो ओपन हर्थ प्रोसेस र बेसिक अक्सिजन प्रोसेसको मेन डिफरेन्सहरू के भयो त? ओपन हर्थ प्रोसेस र बेसिक अक्सिजन प्रोसेसको मेन डिफरेन्स के भयो त?
Oxidizing agent.
हो, सबभन्दा मेन त्यही अक्सिडाइजिङ एजेन्ट यहाँनिर चाहिँ के हो?
हेमाटाइट।
हेमाटाइट हो। यहाँनिर चाहिँ के हो oxidizing agent?
Pure oxygen.
Pure oxygen. यसरी अक्सिजन भनेर हुँदैन। सबभन्दा मोस्ट इम्पोर्टेन्ट डिफरेन्स यसको यही हो है त। अरू एक दुईवटा के भन्न सक्छ इम्पोर्टेन्ट, जस्तो कि त्यहाँनिर अल इम्प्युरिटी अक्सिडाइज भएको थियो हो, अल इम्प्युरिटी अक्सिडाइज्ड भएको थियो सबै, भएभरको सबै। यहाँ चाहिँ सल्फर is not oxidise हो, अक्सिडाइज्ड। त्यसपछि अर्को भनेको number 3, manganese oxide is removed. यहाँ रिमुभ गर्छौँ हामी के हालेर भन्दाखेरि एसिडिक फ्लक्स हालेर। यसले त्यस्तो गर्दैन, manganese oxide remains in iron, आइरनमै छोडिदिन्छ यसले। अर्को भनेको speiselation, speiselation is added as impurity होइन र? स्पाइजेलिसन is added as अथवा एज भन्दा पनि added to form steel. यहाँ स्पाइजेलिसन भन्ने वर्ड आउँदैन के भन्न खोजेको मैले। यहाँ चाहिँ के भन्छ, सुटेबल भन्छ क्या यसलाई, सुटेबल। त्यो चाहिँ कम्पनीको आफ्नो तरिका होला के हाल्ने भन्ने कुरा। त्यो सुटेबल एलोइङ मटेरियल भन्छ क्या यहाँनिर, सुटेबल अलोइङ मटेरियल एड गर्छ, is added है त, is added to get steel. त्यसपछि अर्को भनेको नम्बर 5 मा यो रिलेटिभली स्लो प्रोसेस हो है, झन्डै झन्डै 8 देखि 10 घन्टा लाग्छ क्या यसमा यो प्रोसेसबाट स्टिल बनाउनलाई है। यो भनेको चाहिँ रिलेटिभली के हो भन्दाखेरि फास्ट प्रोसेस हो, फास्ट हो। एप्रोक्सिमेटली 45 मिनट जतिमा, 45 मिनट जतिमा सबै काम सकिन्छ यसको है। त्यो केही मेजर मैले डिफरेन्सेसहरू भने है त। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट डिफरेन्स भनेको चाहिँ यही हो। यहाँ हामी हेमाटाइट युज गर्छौँ है त, यहाँ हामी युज गर्छौँ प्योर अक्सिजन हामी युज गर्छौँ। सबभन्दा मोस्ट इम्पोर्टेन्ट डिफरेन्स यही हो है त।
सर त्यो एसिएल इम्प्युरिटी is oxidise भन्ने के लेख्नुभयो?
के चाहिँ?
सर त्यो एचसिएल इम्प्युरिटी भन्ने के लेख्नुभयो?
अल हो, अल।
कति नम्बरको?
ए।
ए, यो भनेको यो अल हौ, अल हो।
अलि माथिको
बुझ्यो बुझ्यो सर।
ल, अलि माथि, अझै माथि।
यस सर, अलि हो त्यहाँ।
भयो?
एकछिन सर।
सर। सर, यसमा जुन SiO2 त्यो एसिडिक फ्लक्स जस्तो किन काम गर्दैन?
भयो सर, भयो।
कसले?
सिलिकाले।
अनि यो नगर्ने भन्ने चाहिँ होइन कि, त त्यो सिलिकन मैले भनेको थिएँ नि कि हामीले इम्प्युरिटी भन्दाखेरि कार्बन एन्ड अदर इम्प्युरिटिज भन्छौँ क्या। अरू भनेको फस्फोरस भयो, सल्फर भयो, सिलिकन भयो, म्याङ्गनिज भयो, यो एकदमै थोरै हुन्छ क्या, यो एकदमै थोरै, बुझ्यौ? त्यसको यहाँबाट यसबाट जुन SiO2 बन्छ त्यो पनि थोरै होला। त्यो थोरैले थोरैसँग रियाक्सनै गर्दैन त भन्न मिलेन। त्यसले थोरैसँग रियाक्सन गरेर मानौ स्ल्याग बन्यो है त। तर यो भनेको चाहिँ फेरि कस्तो हुन्छ भने यो कम्प्लिट रियाक्सनमा जाँदैन कि फेरि यो कम्प्लिट रियाक्सनमा कम्प्लिटली रिमुभ हुँदै हुँदैन। अलिअलि रिमुभ भयो होला होइन। अब त्यो त टेस्ट गर्ने काम चाहिँ गर्छ उनीहरूले। त्यो मैले पोइन्ट यहाँ लेखिनँ। हरेक इन्डस्ट्रिजमा के हुन्छ भने ल्याब टेक्निसियन हुन्छ, केमिस्टहरू हुन्छ, उसले लगेर टेस्ट चाहिँ गर्छ है त। यो प्रोसेसमा के देखिन्छ भन्दाखेरि म्याङ्गनिज अक्साइड जुन छ नि, म्याङ्गनिज अक्साइड त्यो चाहिँ छ भने त्यसलाई त्यहीँ छोड्नु, त्यसलाई त्यो रिमुभ गर्नलाई बाहिरबाट हामी सिलिका चाहिँ हाल्दैनौँ क्या। केही रिमुभ भयो अटोमेटिकल्ली आफै भने ठिक छ, नत्र जनरली चाहिँ रिमुभ गर्दैन क्या यसले है। गर्दै नगर्ने भन्ने त कहाँ हुन्छ, हामी त जनरल प्रिन्सिपल पढिरहेछौँ यो होइन र। जनरल प्रिन्सिपल, अब भित्रपट्टिको प्रोसेस त साह्रै कम्प्लिकेटेड, यो मोटामोटी यस्तो हुन्छ, यसरी रियाक्सन गर्छ, यसरी हामी बनाउँछौँ भन्ने कुरा हो। नगर्ने भने चाहिँ होइन गर्छ। यदि सिलिका त्यहाँ बन्छ भने त्यसले म्याग्निज अक्साइडसँग रियाक्सन गरेर म्याग्निज सिलिकेट नबनाउने त कुरै भएन नि। ल, यो भयो बेसिक अक्सिजन प्रोसेस है। ल, अब हामी अगाडि बढौँ। अगाडि के बढौँ भन्दाखेरि अब हामी आइरनको प्रोपर्टिजतिर जाँदैछौँ है त। प्रोपर्टिजमा पनि अब फिजिकल प्रोपर्टी त्यस्तो खासै कुरो छैन, केमिकलबाटै सुरु गरौँ। त्यो नम्बर फर्स्ट, सबैभन्दा पहिला हामी कुरा गर्दैछौँ एक्सन विथ एयर है त। आइरनले ड्राई एयरसँग, एयर यदि ड्राई छ भने त्यति बेला रियाक्सन गर्दैन, नो रियाक्सन हो। त्यो आइरनले ड्राई एयरसँग रियाक्सन गर्दैन, तर यही आइरन मोइस्ट एयर छ भने, मोइस्ट एयर भनेपछि अक्सिजन प्लस त्यसमा हुनु पर्यो वाटर, त्यो मोइस्ट एयर भन्ने गर्छ यसलाई, मोइस्ट एयर है। त्यो मोइस्ट एयरसँग रियाक्सन गर्यो भने स्लोली रियाक्सन गर्छ, स्लोली बिस्तारै, एकैछिनमा हुने होइन यो। त्यो स्लोली रियाक्सन गरेर के बनाउँछ भन्दाखेरि Fe2O3.XH2। यसैलाई हामी के भन्ने गर्छौँ?
रस्ट।
रस्ट। यो कसरी बन्छ यसलाई हामी छुट्टै पढौँला फेरि। यसलाई भन्छ electrochemical theory of rusting. Electrochemical theory of rusting हामीले छुट्टै पढ्नु छ कि why, how this compound is formed, त्यसलाई डिटेलमा पछि पढौँला। त्यो भनेको चाहिँ रस्ट, यसको मतलब आइरनलाई मोइस्ट एयरको प्रेजेन्समा राखिदियो भने बिस्तारै बिस्तारै त्यसमा खिया लाग्छ, रस्टिङ हुन्छ है त। कसरी त्यो कुरा चाहिँ छुट्टै टपिकमा छ, हामी कुरा गरौँ।
सर, लाइमोनाइट रेसमा के डिफरेन्स छ अलिक?
केमा?
लाइमोनाइट रेसमा।
लाइमोनाइटमा यो 3 थियो पहिलो कुरा।
यस, त्यहाँ 3 त अलिकति
पहिलो कुरा। दोस्रो कुरा फेरि के हो भने, पहिला सुन है, त्यो राम्रो क्वेसन सोध्यो। के हुन्छ भने ल मानव एकछिनको लागि यहाँ यदि 3 नै बनेको भए पनि, 3H2 नै भए पनि यसलाई हामीले लाइमोनाइट भन्दैन। लाइमोनाइटको मतलब के भयो भने ओर हो, र ओर हामी त्यो सब्सटान्सलाई भन्छौँ जुन चिज नेचुरली एक्जिस्ट गर्छ क्या, त्यही भनेको होइन हामीले।
यस
यसको मतलब के भयो भने यो त नेचरमा यदि डिपोजिट भयो भने नै त्यसलाई हामी ओर भन्ने हो, त त्यति बेला त्यसलाई लाइमोनाइट। लाइमोनाइट भनेको एक कम्पाउन्ड हो which exist as natural, नेचरमा बनेको छ भने लाइमोनाइट हो। यो त आइरनमा खिया लागेर बनेको, अनि नेचरमा जुन लाइमोनाइट भन्छ त्यो आइरनमा खिया लागेर बनेको हो र?
होइन होइन, त्यो त नेचुरली भइहाल्यो। यो त
त्यसो यो भनेको लाइमोनाइट, जुन लाइमोनाइट हामीले भन्यौँ त्यो त नेचरमा बने, नेचरमा फेरिक अक्साइड डट 3H2 छ भने त्यो लाइमोनाइट हो। यदि ओरको फर्ममा छ भने चाहिँ लाइमोनाइट हो, यदि ओर होइन भने यसलाई भन्छ हाइड्रेटेड फेरिक। अब यसलाई तिमीले लाइमोनाइट भन्न पाउँदैन है त, त्यसलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि हाइड्रेटेड फेरिक अक्साइड।
हाइड्रेटेड फेरिक अक्साइड है त। अब यो
यहाँ Fe3O2.3H2 आयो भने पनि अब हामीले यसलाई के भन्नु?
पाइँदैन, हाइड्रेटेडै भन्छ। अब ट्राइहाइड्रेटेड भन्न त्यति बेला।
Okay sir, okay.
Trihydrated ferric oxide. त ट्राइहाइड्रेटेड फेरिक अक्साइडलाई पनि हामीले लाइमोनाइट भन्न पाउँदैनौँ, किनकि लाइमोनाइट हुनलाई त्यो के हुनु पर्यो?
ओर।
हो, ओरको मतलब
नेचुरली हुनु पर्यो।
हो, त्यो नेचुरली डिपोजिट भएको छ भने त्यसलाई लाइमोनाइट भन्ने। आइरनमा भनेको रस्टिङ भएर यदि बन्दैछ भने त्यसलाई लाइमोनाइट भन्न पाइँदैन है।
Okay sir.
ल, यो कुरा पछि कपरमा पनि आउँछ एकचोटि, फेरि कपरमा पनि कुरा गरौँ। त्यहाँनिर मलासाइट भन्छ। मलासाइट भनेको त थाहा छ नि होइन र?
यस।
के हो मालासाइट? Copper hydroxide,
CO3.CO।
Copper carbonate हो। यो कम्पाउन्ड यदि नेचरमा बनेको छ भने त्यसलाई हामी भन्ने गर्छौँ मलासाइट। तर हाम्रो जुन कपरको भाँडाहरू हुन्छ नि, हाम्रो घरमा पूजा गर्ने भाँडाहरू, त्यसमा पनि त बिस्तारै बिस्तारै हरियो लेयर बस्दैन? जस्तो कपरको कुनै अब पूजा गर्ने कुनै चिज छ भने बिस्तारै बिस्तारै वरिपरि हरियो लेयर बन्छ कि बन्दैन?
बन्छ।
हो, त्यो पनि यही कम्पाउन्ड हो, यही कम्पाउन्ड हो कि यो। त तिमीले यसलाई चाहिँ अब लाइमोनाइट भन्न, सरी मलासाइट भन्न पाउँदैन, किनकि नेचरमा बन्ने भनेको चाहिँ अर्कै प्रोसेसबाट हो। तर हाम्रो घरमा जुन बन्दैछ कपरबाट, कपर रियाक्सन गरेर यो बनेको, कपर रियाक्सन गरेर यो बन्दैछ भने त्यसलाई भन्छ बेसिक कपर कार्बोनेट। र नेचरमा यदि यो बनेको छ भने त्यसलाई के भन्ने गर्छ? मालासाइट। बुझ्यो कुरो?
यस सर, बुझ्यो।
है, त्यो मालासाइट हुनलाई त्यो नेचरमा बन्नु पर्यो क्या। त्यो चाहिँ हाम्रो घरमा बन्दैछ भने चाहिँ हाम्रो घरमा बन्ने तरिका त फरक छ, त्यो त कपरबाट बनेको। त्यो कपरबाट यदि यो कम्पाउन्ड बन्यो भने चाहिँ त्यो बेसिक कपर कार्बोनेट, तर नेचरमा बन्यो भने चाहिँ त्यसलाई भन्ने गर्छ मलासाइट।
यस, यो केसमा चाहिँ अब आइरन बनिसकेर आइरन फर्दर रियाक्सन हुने हो त्यस
हो, आइरनबाट बनेको हो नि त यो। आइरनबाट बनेपछि त कसरी लाइमोनाइट भन्न मिल्यो? इभन यहाँ पनि हेर न, जस्तो कि फर इक्जाम्पल यिनीहरूको पनि इक्जाम्पल आउँदैछ। आइरनलाई यदि हामीले आइरनको फाइनली डिभाइडेड पाउडर छ है त, यसलाई फाइनली डिभाइडेडै भनौँ न, फाइनली डिभाइडेड है त। यो फाइनली डिभाइडेड आइरनलाई अब तिमीले अक्सिजनको प्रेजेन्समा हिट गर्छौ। अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने बन्छ यहाँनिर एफई, पहिला भन्छ फेरस अक्साइड, ठिक छ। फेरस अक्साइड फर्दर अक्सिडाइज भएर भन्छ फेरिक अक्साइड, ठिक छ, फेरिक अक्साइड। अब यो फेरस अक्साइड प्लस फेरिक अक्साइडलाई जोडिदेऊ, जोडेर के भन्छ? दुइटैलाई जोडिदेऊ त, Fe3O4। अब यसलाई म्याग्नेटाइट भन्न पाइन्छ त?
पाइँदैन।
पाइँदैन के म्याग्नेटाइट भन्नलाई। यसलाई तिमीले भन्नुपर्छ फेरोफेरिक अक्साइड।
Ferroferric oxide.
फेरोसो पनि भन्ने गर्छ, फेरो मात्रै भने पनि हुन्छ। त्यो फेरोसोफेरिक अक्साइड। कुरा बुझियो? अब क्लियर भयो?
यस सर, त्यहाँ भनेको मेन कन्डिसन हेर्नु पर्यो, कहाँ केसँग रियाक्सन भइरहेको।
कसरी आइरनबाट बन्दैछ भने चाहिँ भन्न मिल्छ, नेचरमा बन्दैछ भने त्यसलाई म्याग्नेटाइट भन्ने, अहिले म्याग्नेटाइट भन्न पाइँदैन।
Okay sir, done.
ल, यो भयो आइरनको रियाक्सन है त। त्यो ड्राईसँग रियाक्सन गर्दैन, मोइस्ट एयरमा के हुँदो रहेछ भने रस्टिङ हुँदो रहेछ। अब रस्टिङ कसरी हुन्छ त्यो छुट्टै टपिक छ, हामी पढ्छौँ पछि। त्यसपछि फाइनली डिभाइडेड आइरनलाई होइन लङ टाइमसम्म एकैचोटि बन्दैन यो, त्यो पहिला फेरस अक्साइड बन्छ, फेरस अक्साइडै फेरि फर्दर अक्सिडाइज भएर फेरिक अक्साइड बन्छ, दुइटैको जुन मिक्सर बन्छ, यो जुन कम्पाउन्ड बन्यो नि यो कम्पाउन्ड, यो एक्चुअली एउटा सिङ्गल मोलिकुल होइन कि यो भनेको के हो भन्दाखेरि मिक्स्ड अक्साइड भन्छ यसलाई। के भन्छ?
Mix oxide.
Mix oxide. त्यो भएर नामबाटै थाहा हुन्छ र त्यसको नामै के हो त? फेरो फेरिक अक्साइड। त्यसो यो कम्पाउन्डमा नि, यो कम्पाउन्डमा आइरनको अक्सिडेसन स्टेट कति?
+3 +2।
हो, यहाँनिर यसको अक्सिडेसन भनेको +2 पनि छ, +3 पनि छ। त्यो भने यही त हो त, यो +2मा छ, यो +3मा छ। त्यो दुइटाले रियाक्सन गरेको होइन नि त, त्यो दुइटाको रियाक्सन गरेको होइन कि यो दुइटाको मिक्सर हो क्या एक्चुअली। यो भनेको नि यो मिक्सर हो कि, मिक्सर, जस्ट मिक्सर हो कि। त्यो फेरस अक्साइडले फेरिक अक्साइडसँग रियाक्सन गरेर यो बनाएको होइन कि, यो भनेको mixture of ferrous oxide and ferric oxide हो। So that's why this is ferroso ferric oxide. यो त भयो एयरसँगको रियाक्सन। अब जाउँ नम्बर 2मा, विथ वाटर है। विथ वाटरमा आइरनले वाटरसँग नर्मल कन्डिसनमा रुम आरटी लेख, रुम टेम्परेचर है त, नो रियाक्सन गर्दैन। तर यही आइरन छ नि, आइरन चाहिँ हुनु पर्यो रेड हट है।
प्लस वाटर, र वाटर हुनु पर्यो स्टिम है। त्यसको मतलब रेड हट आइरनमाथि स्टिम पास गराइदियो भने चाहिँ फेरि रियाक्सन गर्छ है। चाहिँ कसरी रियाक्सन गर्छ भन्दाखेरि ल मान एकछिनको लागि यो रेड हट आइरन भयो है, यो रेड हट आइरन हो, रेड हट तातो छ। रेड हट भनेको बिलो मेल्टिङ पोइन्ट त हो नि, 1300 भन्दा अलिकति तल होला है त रेड हट। अब तिमीले यहाँ के गर्दैछौ भने भेपर, वाटरको भेपर स्टिम पास गराउँदैछौ। जब स्टिम आफै तातो हुन्छ हेर, ल यो आफै पनि 900 1000 डिग्रीको सेल्सियसको टेम्परेचरमा हुन्छ वाटर आफै, आइरन पनि तातो, दुइटै तातो। यसले गर्दा के हुन्छ भने जब यो आइरन रेड हट आइरनको कन्ट्याक्टमा आउँछ, त्यो हाई टेम्परेचरले गर्दाखेरि वाटरको यो कोभ्यालेन्ट बोन्ड ब्रेक भइदिन्छ अरे यसरी है। यो ब्रेक भएपछि हाइड्रोजन यहाँबाट निस्किएर गयो H2। अक्सिजनले के गर्छ त? यो जुन अक्सिजन छ यो अक्सिजन कसले एब्जर्ब गरिदिने भयो त? आइरनले। आइरनले एब्जर्ब गरिदिएपछि आइरन अक्सिडाइज हुन्छ, आइरन अक्सिडाइज भएर भन्छ ferrous oxide, ferrous oxide further oxidize भएर भन्छ फेरिक अक्साइड हो। र यही दुईटा कम्बाइन भएर फेरि के बनाउने भयो? Fe3O4। जसले पनि फेरोफेरिक अक्साइड बन्ने तरिका यही हो। फेरस अक्साइड बन्छ, फेरस अक्साइड फर्दर अक्सिडाइज भएर फेरिक अक्साइड बन्छ, त्यसलाई भन्ने गर्छौँ फेरोसो फेरिक अक्साइड है त। त्यसको मतलब रेड हट आइरनमाथि स्टिम पास गरायो भने हाइड्रोजन ग्यास बन्दो रहेछ है, and iron is oxidized into ferroferric oxide है त। ल यो त भयो एक्सन विथ वाटर। अब सबभन्दा इम्पोर्टेन्ट रियाक्सनतिर लागौँ। त्यो चाहिँ के हो भन्दाखेरि action with acids. Action with acids. ल यो भयो 3। अब एक्सन्स विथ एसिडमा सबभन्दा पहिला कुरा गरौँ नम्बर 1 विथ HCl। जब के हुन्छ भने मेटल र एसिडको रियाक्सन है त, मेटलले एसिडसँग रियाक्सन गर्दाखेरि कुनै मेटल छ हैन, मेटलले कुनै एसिडसँग रियाक्सन गर्दैछ भने त्यसले बनाउने प्रोडक्ट के हुने त है त, त्यो प्रोडक्ट के हुने त्यो डिसाइड गर्छ दुइटै कुरामा। एसिडको चाहिँ नेचरमा डिपेन्ड गर्छ, कस्तो नेचरको एसिड हो यो, अक्सिडाइजिङ र नन अक्सिडाइजिङ भनेर क्लासिफाई गरौँला। र यो मेटलको चाहिँ पोजिसन, पोजिसन भनेको इलेक्ट्रोकेमिकल सिरिजमा यो कहाँनिर छ है त, मेटलको पोजिसन र एसिडको नेचरले डिटरमाइन गर्छ दुईटाले बनाउने प्रोडक्ट के हुने भनेर है त। तब पहिला एचसीएलको कुरा गरौँ। HCl भनेको चाहिँ कस्तो एसिड हो त? त्यो कस्तो एसिड हो भन्दाखेरि यसलाई भन्ने गर्छ नन अक्सिडाइजिङ। कहिले पनि तिमीले HCl as oxidising agent भनेर हालेको छौ आजसम्म?
छैन।
छैन। त्यो भनेको नन अक्सिडाइजिङ एसिड हो पहिलो कुरा है। अब पहिला एउटा म आइरनकै रियाक्सन देखाउँछु, त्यसपछि जनरल कुरा गरौँला है त। त्यो के हुन्छ भन्दाखेरि यसो गरौँ, यहाँनिर हेरौँ पहिला है। तब म हेर तिमीलाई अब यो हामीले 11 र 12 गरेर 6वटा मेटल पढ्नु छ। 6वटै मेटलको म पहिला होलसेल कुरा गरिदिन्छु है त, ताकि पछि पछि हामीलाई कतै गाह्रै नहोस्। त्यो 6वटा मेटल कुन कुन भन्दाखेरि एउटा हामीले जिङ्क पढ्नु छ है त, अर्को भनेको आइरन छ, यसको माथि सोडियम पनि राखिदिउँ है त, सोडियम भयो। यो हाइड्रोजन भनेको सेन्टर भइहाल्यो इलेक्ट्रोकेमिकल सिरिजको, त्यसपछि कप्पर छ, त्यसपछि सिल्भर छ, त्यसपछि गोल्ड छ। यति 6वटा मेटल हामीले पढ्नु छ। गोल्ड होइन, मर्करी, मर्करी, कप्पर, सिल्भर अनि यहाँनिर छ मर्करी छ है। यो 3वटा मेटल भनेको चाहिँ माथि छ है, 3वटा जुन मेटल छ यहाँनिर त्यो भनेको त तल छ हेर है त। त्यही भएर क्याटेगोरी नै फरक पर्यो। सोडियम, जिङ्क, आइरन चाहिँ एक किसिमबाट रियाक्सन गर्छ, कप्पर, मर्करी र सिल्भरले चाहिँ अर्को किसिमबाट रियाक्सन गर्छ। तब जस्तो एचसीएलको कुरा गर्दैछु, एचसीएलकै कुरा गरौँ मैले। एचसीएलसँग रियाक्सन गर्यो भने है त, डाइल्युट होस् अथवा कङ्क होस् यसले केही फरक पर्दैन है त। यसले डाइल्युट भए पनि कङ्क भए पनि है त। यसमा चाहिँ केही फरक पर्दैन, डाइल्युटले पनि त्यही प्रोडक्ट बनाउँछ, कङ्कले पनि त्यही प्रोडक्ट बनाउँछ है त। यो भयो। अब एचसीएलसँग रियाक्सन गर्दा के हुन्छ भने यो तीनवटा मेटलले यदि रियाक्सन गर्यो भने यसले हाइड्रोजनलाई डिस्प्लेस गर्छ है त। यहाँ लेख्छु म डिस्प्लेस हाइड्रोजन, डिस्प्लेस हाइड्रोजन गर्न सक्छ। तर यो तीनवटा जुन मेटल छ इलेक्ट्रोकेमिकल तल छ, यो तीनवटा मेटलले यहाँको हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन, क्यानट डिस्प्लेस हाइड्रोजन है त। ल त्यसो म सबै रियाक्सन लेख्छु यहाँनिर, यो मोटामोटी कुरा भयो। त्यसो भए अब पहिला आइरन लेख्छु, त्यसपछि बाँकी कुरा गरौँ है त। आइरनसँग अब आइरनसँग डाइल्युट अर कङ्क जसले रियाक्सन गरे पनि है त, एचसीएल यदि रियाक्सन गर्दैछ भने यो आइरनले हाइड्रोजनलाई यहाँबाट डिस्प्लेस गरिदिन्छ। हाइड्रोजन डिस्प्लेस भएर के बन्छ भन्दाखेरि nascent hydrogen, nascent nascent combine भएर बन्छ के त मोलिकुलर हाइड्रोजन प्लस अनि हाइड्रोजनको ठाउँमा को आएर बसिदिने भयो त आइरन, होइन डिस्प्लेस गर्यो नि त, हाइड्रोजनको ठाउँमा आएर गएर आइरन बसिदिन्छ अनि यहाँनिर भयो सिएल। अब कुरा आउँछ फेरस क्लोराइड कि फेरिक क्लोराइड, फेरस क्लोराइड कि फेरिक क्लोराइड?
फेरस क्लोराइडै हुन्छ। फेरसै हुन्छ।
किन?
क्लोरिनको -2 हुन्छ नि त।
त्यस्तो होइन हौ, यो हो के कारण यहाँनिर चाहिँ पहिला कि यो non oxidizing agent, non oxidizing एसिडले reaction गर्दैछ भने metal attain lower oxidation state, lower oxidation state है त। लोवर अक्सिडेसन भनेपछि FeCl2 भयो, +2मा गयो। अब यो फेरिकमा जानलाई त फर्दर अक्सिडाइज हुनु पर्यो कि परेन भन्न त?
पर्यो।
त्यसलाई अक्सिडाइज कसले गरिदिने त? अहिलेसम्म भएको चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन हो। त्यो के भयो भन्दाखेरि हाइड्रोजनलाई डिस्प्लेस गरिदियो आइरनले, हाइड्रोजन ग्यास बन्यो, अनि आइरन आइदियो हाइड्रोजनको ठाउँमा, त्यो के कम्पाउन्ड त बन्नु पर्छ, लोवर अक्सिडेसन भने मैले। अब लोवर अक्सिडेसन स्टेटबाट हायरमा जानलाई त फेरसलाई त अक्सिडाइज गरिदिनु पर्यो, तर एसिड आफै कस्तो एसिड हो यो?
Non oxidizing.
त्यही भएर फेरस क्लोराइड फेरिक क्लोराइडमा कन्भर्ट हुन पाउँदैन। त्यसै यसमा कन्क्लुजन के आयो भने नन अक्सिडाइजिङ एसिडले यदि रियाक्सन गर्दैछ भने त्यति बेला metal attain lower oxidation state, higher अक्सिडेसनमा कहिले पनि जाँदैन। किन जाँदैन? रिजन आयो, किन जाँदैन भने लोवर अक्सिडेसनमा त बन्यो, तर हायर अक्सिडेसनमा जानलाई त लोवरबाट हायरमा जानलाई त अक्सिडाइजिङ एजेन्ट चाहियो। अक्सिडाइजिङ एजेन्ट यहाँनिर एभाइलेबल छैन, त्यही भएर लोवर अक्सिडेसनबाट हायरमा यो जान पाउँदैन हो। आइरनको कुरा भयो, जसरी आइरनले रियाक्सन गर्छ। अब जिङ्क मैले सोडियमको रियाक्सन लेखिनँ किनकि त्यो एक्सप्लोसिभ हुन्छ, रियाक्सन नगर्ने त होइन, तर सोडियमको रियाक्सन खासै पढिराख्नु पर्ने कि त्यसै पनि एक्सप्लोसिभ हुन्छ, गर्नु परेन। अब जिङ्कले रियाक्सन गर्यो भने के होला भन्न त? Zinc plus plus ASL, same माथिकै जस्तै रियाक्सन भयो होइन र?
ZnCl2
त्यसले के गरिदिन्छ भन्दाखेरि हाइड्रोजनलाई डिस्प्लेस गर्छ, हाइड्रोजन ग्यास बन्यो प्लस अनि हाइड्रोजनको ठाउँमा जिङ्क आएर बसिदिन्छ, ZnCl2। अब जिङ्कको लोवर हायर त हुँदै हुँदैन, कुरै सिद्धो है त, जिङ्क प्लस Cl2। अब आयो कुरा कि copper or silver or mercury plus HCl के होला?
गर्दैन रियाक्सन।
बस यति हो। यो सबैको होलसेल रियाक्सन आयो। कपरमा पनि पढाउला यही रियाक्सन, सिल्भरमा पनि पढाउला, मर्करी पनि आउँछ, नो रियाक्सन बन्यो। जिङ्कसँग पढाउला हाइड्रोजन ग्यास बन्छ। म होलसेल कुरा यो टपिकमा गर्दैछु रियाक्सनको, ताकि हामीलाई पछि फेरि फेरि यसलाई कन्सेप्चुअली बुझ्नु नपरोस्, ठिक छ? ल, त्यसो भए एचसीएलसँगको रियाक्सनमा चाहिँ दुईटा कुरा ध्यान दिनु पर्यो, मेटलको पोजिसन र एसिडको नेचर। एसिडको नेचर भनेको नन अक्सिडाइजिङ हो। नन अक्सिडाइजिङ भएपछि हायर अक्सिडेसन स्टेटमा जाँदै जाँदैन कहिले पनि, लोवर अक्सिडेसन स्टेटमा बन्छ सल्ट। अनि त्यसपछि हामीले कुरा गर्यो के भने तिनवटाले रियाक्सन गर्छ, माथिको तिनटाले रियाक्सन गर्छ, तलको तिनटाले रियाक्सन गर्दैन। भयो? ल, त्यो भयो एचसीएलसँगको रियाक्सन। अब जाउँ नम्बर 2 मा, विथ डाइल्युट H2SO4।
यो चाहिँ कस्तो एसिड हो त? यो अक्सिडाइजिङ कि नन अक्सिडाइजिङ?
अक्सिडाइजिङ।
सम्झ न यसो, काहीँ तिमीले काहीँ पनि सल्फ्युरिक डाइल्युट सल्फ्युरिक एसिडलाई एज अक्सिडाइजिङ भनेर युज गरेका छौ आजसम्म कतै पनि छ? सम्झ न कुनै कङ्कलाई युज गरिरहेको छ कि कङ्कलाई है, त्यो कङ्कको कुरा पछि गरौँ ल। त्यो dilute sulphuric acid non oxidizing acid हो। यसको मतलब के भयो भने रियाक्ट्स लाइक एचसिएल। एचसिएलले जसरी रियाक्सन गर्यो डाइल्युट सल्फ्युरिक एसिडले पनि त्यसरी नै रियाक्सन गर्छ, किनकि दुइटैको नेचर के भयो त मिल्यो। दुइटैको नेचर मिल्यो भने उस्तै उस्तै रियाक्सन गर्छ। अब हेर, जस्तो यहाँनिर पहिला एउटा रियाक्सन लेखौँ कि आइरनसँग के रियाक्सन गरौँ, iron plus dilute H2SO4, same HCl जस्तै आइरनले हाइड्रोजनलाई डिस्प्लेस गर्छ, हाइड्रोजन ग्यास बन्छ, प्लस हाइड्रोजनको ठाउँमा आइरन आएर बस्दियो SO4। अब फेरस बन्ने कि फेरिक बन्ने?
फेरस।
फेरिक किन नबन्ने?
किनभने त्यो नन
अक्सिडाइजिङ।
बस यति हो कुरा, बस कुरा नै यति हो। लो अक्सिडेसन स्टेटमा बन्छ, किनकि लो अक्सिडेसनबाट हायरमा जानलाई त अक्सिडाइजिङ एजेन्ट चाहियो नि त। अक्सिडाइजिङ एजेन्ट त यहाँ कुनै पनि हुँदैन हो, त्यही भएर फेरस फेरिकमा फर्दर अक्सिडाइज हुन पाउँदैन है। त्यसपछि जिङ्कको कुरा गरौँ। मैले सोडियमको रियाक्सन चाहिँ किन कमन हुँदैन कि सोडियमको चाहिँ कस्तो हुन्छ भने एक्सप्लोसिभली रियाक्ट गर्छ, त्यही भएर लेख्न त मिल्यो तर नदेखाएको मैले है त, किनकि वाटरसँग त्यसले रियाक्सन गर्छ, हाइड्रोजन ग्यासहरू बन्छ, अलिक फरक किसिमको रियाक्सन आउँछ कि सोडियममा चाहिँ। त्यो जिङ्क प्लस H2SO4 डाइल्युटमै छौँ हामी है त, सेम हाइड्रोजन ग्यास बन्यो अनि हाइड्रोजनको ठाउँमा जिङ्क आएर बस्थ्यो, जिङ्क सल्फेट बन्यो है। अनि बाँकी जुन तिनवटा छ, कपर छ, सिल्भर छ, मर्करी छ, यसले डाइल्युट सल्फ्युरिकसँग रियाक्सन गर्ने कि नगर्ने?
नगर्ने।
नो रियाक्सन। ठ्याक्कै त्यही माथिको कुरा हो है त। यो भनेको चाहिँ एक्चुअली के हो भने एचसिएल र है, एचसिएल र सल्फ्युरिक एसिडको डाइल्युट सल्फ्युरिक है त, डाइल्युट सल्फ्युरिक एसिडको कुरा ठ्याक्कै एउटै हुन्छ कि यहाँनिर। एचसिएल होस् चाहे डाइल्युट सल्फ्युरिक, दुइटैको रियाक्सनको नेचर उस्तै हुन्छ, किनकि दुइटै भनेको नन अक्सिडाइजिङ है त। ल त्यसो एचसिएलले जसरी रियाक्सन गर्छ डाइल्युट सल्फ्युरिक एसिडले त्यसरी नै रियाक्सन गर्छ है। ल अब जाउँ नम्बर 3 विथ कङ्क H2SO4। बल्ल अब यहाँदेखि आउँछ अक्सिडाइजिङ एसिडको कुरा। कङ्क सल्फ्युरिक एसिड जुन हुन्छ त्यो चाहिँ अब अक्सिडाइजिङ एसिड हो। अब यसको कुरा फरक पर्छ है। के फरक पर्छ भन्दाखेरि सर अलि माथि, कति माथि जानु हो? लु भयो। लिसा पाण्डे। ल अब हेर है त, पहिला यो जनरल कुरा गरौँ, त्यसपछि अगाडि बढौँ। फेरि सोडियम छ है त, अब सोडियम त अब जनरल लेख्दैनौँ, त्यो पनि लेखिदिएको मैले। यो सोडियम भयो होइन, सोडियम भयो, त्यसपछि यहाँनिर जिङ्क छ, त्यसपछि आइरन छ, त्यसपछि हाइड्रोजन छ, कपर भयो, सिल्भर भयो, मर्करी भयो है। यो यहाँ अब के हुन्छ भने यो मेटलहरू भयो नि, यो सबैले all reacts with conc H2SO4। अब यहाँ अब कङ्क सल्फ्युरिक एसिड भयो भने नि, अब उसले कुन चाहिँ माथि छ कुन चाहिँ तल छ भनेर उसले चिन्दैन। हेर, किन चिन्दैन भने अब डिस्प्लेस गर्नु छैन। अघिको रियाक्सन डिस्प्लेसमेन्ट रियाक्सन थियो, अबको रियाक्सन हुन्छ रिडक्स रियाक्सन है। ल पहिला हामी कुरा गरौँ आइरनको, अनि त्यहाँबाट नेचर थाहा हुन्छ है त। जस्तो आइरन छ, आइरनले अब कङ्कसँग है, त्यो कङ्क H2SO4 सँग रियाक्सन गर्दैछ भने अब यो कङ्क सल्फ्युरिक एसिड जुन छ नि, हो त्यो कङ्क सल्फ्युरिक एसिडले अब काम गरिदिन्छ अक्सिडाइजिङ एजेन्टको जस्तो काम गर्छ। हेर, अक्सिडाइजिङ एजेन्ट जस्तो। अब के हुन्छ हेरौँ है त। त्यो पहिलो रियाक्सनको तरिका के हो भने यो जुन आइरन छ नि, आइरन, यो आइरनले हाइड्रोजनलाई डिस्प्लेस गर्छ, नगर्ने होइन। हाइड्रोजन डिस्प्लेस भयो, नेसेन्ट हाइड्रोजन बन्यो, तर यो नेसेन्ट नेसेन्ट कम्बाइन्ड भएर मोलिकुलर हाइड्रोजन बन्नुभन्दा अगाडि नै यसले यसलाई के गरिदिन्छ भन्दाखेरि अक्सिडाइज गरिदिन्छ है। किन अक्सिडाइजिङ हो यो। अक्सिडाइज गरिदिएपछि अब यो हाइड्रोजनले हाइड्रोजन ग्यास नबनाएर hydrogen is oxidized into water, water बनिदियो प्लस है त। अब यो यदि अक्सिडाइजिङ एजेन्ट हो भने अक्सिडाइजिङ एजेन्ट आफै के हुनु पर्यो? आफै के हुनु पर्यो? रिड्युस हुनु पर्यो। आफै रिड्युस हुनु पर्यो। आफै रिड्युस भएर के बनाउँछ अब यसले? आफै रिड्युस भएर बनाउँछ सल्फर डाइअक्साइड, उडेर जान्छ प्लस। अब यो भनेको अब हाइड्रोजन त डिस्प्लेस भइसक्यो, यहाँबाट डिस्प्लेस भएर पनि अक्सिडाइज पनि भइसक्यो। जब हाइड्रोजनको ठाउँमा आइरन आएर बस्छ SO4, पहिला त फेरस सल्फेटै बन्ने हो, तर फेरस सल्फेटलाई फेरि यो अक्सिडाइजिङ एजेन्टले केमा अक्सिडाइज गरिदिन्छ? फेरिक सल्फेटमा। एक्चुअली पहिला फेरस सल्फेट नै बन्ने हो सुरुमा है त, तर यो फेरस सल्फेट के हुन्छ भने फर्दर अक्सिडाइज भएर कन्भर्ट हुन्छ FeSO4, यो भयो 2, यो भयो 3, फर्दर अक्सिडेसनमा जान्छ क्या एक्चुअली है त। यो भनेको यहाँनिर आइरनको अक्सिडेसन स्टेट कति भन्दाखेरि 3, ठिक छ है त। ल त्यसो अब मलाई कुरा भन्नु, डाइल्युट र कङ्कको रियाक्सनको डिफरेन्स। यहाँ बनेको थियो हाइड्रोजन ग्यास हो, कता गयो? यहाँ बनेको थियो हाइड्रोजन ग्यास, यहाँ बनेन, यहाँ बन्यो सल्फर डाइअक्साइड ग्यास। चाहिँ किन रहेछ त्यस्तो?
सिम्पल अक्सिडाइजिङ एजेन्ट भएको कारणले।
हो, त्यो कारण नै हो, नेचर हो कि एसिडको। अघि चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन भयो, रिडक्स रियाक्सन भएन। अहिले भनेको त्यस्तो त छैन, कङ्क सल्फ्युरिक भनेको त अक्सिडाइजिङ हो। त्यसले हाइड्रोजन ग्यास जुन बन्छ नि, अब ग्यास नभनौँ त्यसलाई, नेसेन्ट हाइड्रोजन बन्छ। त्यो नेसेन्ट हाइड्रोजनलाई अक्सिडाइज गरिदिन्छ, वाटर बनाइदिन्छ। अक्सिडाइजिङ एजेन्ट आफै रिड्युस हुनु पर्यो, रिड्युस भएर सल्फर डाइअक्साइड बन्छ। त्यसको मतलब के भयो भने हरेक ठाउँमा रियाक्सन यस्तै हुन्छ। हेरौँ है त। अब सोडियमको चाहिँ मैले लेखिनँ, जिङ्कको लेख्छु है। Zinc plus conc H2SO4 के बन्ला? सेम माथिकै रियाक्सन है। यहाँनिर हाइड्रोजन ग्यास बन्दैन किनकि हाइड्रोजन अक्सिडाइज भएर वाटर बन्छ, अनि सल्फर डाइअक्साइड आफै रिड्युस भएर के बन्ने भयो भन्नाले रिड्युस भएर सल्फर डाइअक्साइड बन्छ, अनि जिङ्कको सल्फेट बन्ने भयो। अब यहाँ हायर अक्सिडेसन स्टेटको कुरा त आएन। अब यसको सट्टामा कपर आयो भने copper plus conc sulphuric acid, same water plus SO2 plus cuprous sulphate बन्ला कि क्युप्रिक सल्फेट बन्ला?
क्युप्रिक।
हो, क्युप्रिक भन्छ +2 स्टेटमा है त। लोवर अक्सिडेसनमा बन्दै बन्दैन है त। त्यस्तै गरेर सिल्भर भयो भने वाटर प्लस यो SO2 है, यो प्लस SO2 plus Ag। यसमा चाहिँ सिल्भरको केसमा यो जेनरली चाहिँ सिल्भरको केसमा चाहिँ के हुन्छ भने सिल्भरको केसमा चाहिँ +1 अक्सिडेसन स्टेटै बढी कमन हुन्छ होइन। जनरली सिल्भरले हायर अक्सिडेसन स्टेटमा चाहिँ बनाउँदैन है। तिमीलाई थाहा एजिसिएल भन्छ नि हामीले होइन र? कहिले पनि Ag2Cl AgCl2 भनेर देखाएको छौ अहिलेसम्म छ?
नै।
हो, सिल्भरले जनरली के भन्दाखेरि हायर अक्सिडेसनमा जाँदै जाँदैन कि त्यति सितिमिति है त। त्यो भएर जनरली यो AgSO2 यो चाहिँ एउटा यो पछि पनि हामी पढौँला सिल्भरको केसमा चाहिँ। त्यो चाहिँ यसमा चाहिँ सिल्भरको केसमा चाहिँ हत्तपत्ती चाहिँ बन्दैन। अब बन्दै बन्दैन, हुँदै हुँदैन, कसमै खायो भन्ने चाहिँ होइन। त जनरली सिल्भरले बनाउने कम्पाउन्डहरू चाहिँ मोनोभ्यालेन्टै हुन्छ है। यो चाहिँ अलिकति एक्सेप्सन जस्तो भयो। अब यहाँ मर्करीमा फेरि ठिक छ हेर है, मर्करी प्लस म यहाँ दुइटै लेख्छु, सबभन्दा बेटर भनेको नि यो भनेको बन्दै बन्दैन AgSO4। Generally मैले के भने भन्दाखेरि यो हेर है, यहाँनिर छ यो +1 अक्सिडेसन स्टेटमा, यहाँनिर छ यो +2 अक्सिडेसनमा। त्यो हुँदै हुँदैन केमिस्ट्रीमा के हुन्छ, केही न केही 1% 2% 3% त पक्कै बन्यो होला है त। जनरली सिल्भरले बनाउने कम्पाउन्डहरू चाहिँ मोनोभ्यालेन्टै बढी भन्छ, किन डाइभ्यालेन्ट कम्पाउन्डहरू सिल्भरको खासै स्टेबल हुँदैन है, त्यो भन्न खोजेको मैले। ल त्यसो भए Ag2SO4 नै हो। अब अलिअलि थोरै थोरै अलिअलि 2-4-5% जति सिल्भरको सल्फेट पनि बन्न सक्छ, +2मा पनि बन्न चाहिँ सक्छ। ल त्यसपछि जाउँ मर्करीमा। त्यो मर्करी भयो भने चाहिँ यो वाटरै हो होइन, प्लस यहाँनिर यो भनेको सल्फर डाइअक्साइडै हो। तर मर्करीले मर्क्युरस छैन, के बनाउने भयो? AgSO4, Mercuric sulphate है त। सबैको कुरा हो, यसमा चाहिँ यसले रियाक्सन गर्ने उसले रियाक्सन नगर्ने भन्ने छैन, सबैले रियाक्सन गर्छ। र मेन कुरा यहाँनिर पख है त, यहाँ एउटा लेख्न बिर्सेँ मैले, कहाँ लेख्न बिर्सेँ, ल यहीँ लेखिदिन्छु है त। त्यो अक्सिडाइजिङ एसिड हो र यसले के गर्छ भन्दाखेरि त्यो अक्सिडाइजिङ एसिड हो, यसले मेटलसँग रियाक्सन गर्दा metal attain higher oxidation state, higher oxidation state.
Sir यो जिङ्कमा किन अक्सिडेसन स्टेटको कुरा हुन्न?
अनि जिङ्कको अलवेज +2 होइन, त्यत्रो भेरिएबल अक्सिडेसनमा पढायो नि त हामीले। जिङ्कले भेरिएबल अक्सिडेसन स्टेट एक्जिबिट गर्दैन भनेर पढायो होइन, किनभने यो D10 कन्फिगरेसनमा छ भनेर पढेको होइन, किनभने यो ट्रान्जिसन मेटलै होइन भनेर पढेको होइन। यदि चाँडै बिर्स्यौ?
होइन सर, याद आयो।
याद आयो? जिङ्क त ट्रान्जिसन मेटलै होइन नि, किन होइन कि D10 कन्फिगरेसनमा आउँछ यो, त्यही भएर जिङ्कको एउटै मात्रै अक्सिडेसन भनेको +2 हुन्छ। जिङ्क डज not exhibit, बरु सिल्भरले त गर्छ हेर, सिल्भरको केसमा चाहिँ दुइटै पोसिबल छ होइन, अब कन्डिसनल कुरा हो। अब त्यस मोनोभ्यालेन्ट पनि बन्न सक्छ, डाइभ्यालेन्ट पनि बन्न सक्छ, दुइटै पोसिबिलिटी छ। जिङ्कको त 0.0010 नै भन्दा नि फरक पर्ने, जिङ्कले कहिले पनि भेरिएबल अक्सिडेसन स्टेट एक्जिबिट गर्दैन, नेभर। सिल्भरको केसमा त AgSO4 नबन्ने कुरै हुँदैन है त, किनकि त्यो कन्डिसनल हुन्छ, यहाँनिर चाहिँ दुइटै बन्ने पोसिबिलिटी हुन्छ है त। जनरली सिल्भरको मोनोभ्यालेन्ट कम्पाउन्डहरू चाहिँ बढी स्टेबल हो, त्यसको मतलब डाइभ्यालेन्ट बन्दै बन्दैन भन्ने होइन। तर जिङ्कको केसमा त नेभर, जिरो है त, +2 भन्दा माथि कहिले पनि जाँदैन, न तल आउँछ न माथि जान्छ। ल त्यो भयो कि यो कङ सल्फ्युरिक एसिडले गर्ने रियाक्सनमा अलिकति फरक रहेछ होइन, किनकि यसको नेचर भनेको अक्सिडाइजिङ हो, सकेसम्म मेटल भनेको हायर अक्सिडेसन स्टेटमा जान्छ, अनि सबैको नेचर हुन्छ, वाटर सबैमा बन्ने भयो, सल्फर डाइअक्साइड सबैमा बन्ने भयो, र मेटल छ भने जनरली हायर अक्सिडेसन स्टेट के गर्छ, अटेन गर्छ है। ल अब जाउँ नम्बर 4 मा, विथ नाइट्रिक एसिड। यो चाहिँ इन्ट्रेस्टिङ छ है, नाइट्रिक एसिड। त्यो नाइट्रिक एसिडले रियाक्सन गर्ने भनेको चाहिँ मैले सोडियम लेखिनँ है, आइरन र जिङ्क लेख्दैछु, आइरन जिङ्क दुईटा है त। अब यिनीहरूले नाइट्रिक एसिडसँग रियाक्सन गर्दैछ है, प्लस HNO3। अब नाइट्रिक एसिडसँग रियाक्सन गर्दा यो दुईटा जुन मेटल छ नि, जुन इलेक्ट्रोकेमिकल सिरिजमा माथि छ, यिनीहरूले नाइट्रिक एसिडसँग रियाक्सन गर्यो भने चारवटा कन्सन्ट्रेसनमा रियाक्सन गर्छ। हेर, यो कुरा सम्झिराख्नु है राम्रोसँग। सो दुईवटा मेटलले नाइट्रिक एसिडसँग रियाक्सन गर्दाखेरि कङ्कमा रियाक्सन गर्छ, त्यसपछि मोडरेटली कङ्क, मोडरेटली कङ्क भने बुझ्छौ नि, यो भने 1:1 हो, 1:1लाई भन्ने गर्छ मोडरेटली कङ्क। त्यसपछि डाइल्युटमा रियाक्सन गर्छ र त्यसपछि भेरी डाइल्युट, भेरी डाइल्युटमा रियाक्सन गर्छ। चारवटा कन्सन्ट्रेसन हुन्छ नाइट्रिक एसिडको। नाइट्रिक एसिडले हाइड्रोजनभन्दा माथिका मेटलसँग रियाक्सन गर्दा चारवटा कन्सन्ट्रेसनमा, तलको के हुन्छ पछि कुरा गरौँ, बल यति सिधै हालौँ है त। यहाँ पनि कुरा त्यही हो। यो नाइट्रिक एसिड जुन छ नि, नाइट्रिक एसिड भनेको चाहिँ अक्सिडाइजिङ कि non oxidizing? Oxidizing acid, oxidizing acid in all concentration, सबै सबै जुनसुकै कन्सन्ट्रेसन होस्, यो भनेको चाहिँ अक्सिडाइजिङ हो अल कन्सन्ट्रेसन। यहाँ चारवटा कन्सन्ट्रेसन मैले लेखेँ, चारैवटा कन्सन्ट्रेसनमा यो के हो त? अक्सिडाइजिङ हो। हो, त्यसो भए अब जसरी सल्फ्युरिक एसिडले रियाक्सन गरेको थियो त्यही नेचरको आउने भयो। यहाँ पनि के गर्छ भने यो मेटलहरूले जिङ्कलाई, सरी हाइड्रोजनलाई डिस्प्लेस त गर्छ, नेसेन्ट हाइड्रोजन त बन्यो, तर नेसेन्ट हाइड्रोजन धेरै बेर टिक्न पाउँदैन। किन? किनकि यो भनेको त अक्सिडाइजिङ हो। यो यदि अक्सिडाइजिङ एसिड हो भने हाइड्रोजन अक्सिडाइज भएर के बन्ने भयो? वाटर। यहाँ पनि वाटर, यहाँ पनि वाटर, यहाँ पनि वाटर। यसको मतलब के बुझ्नु पर्यो भने नाइट्रिक एसिड हो, नाइट्रिक एसिड र कङ्क है त, कङ्क सल्फ्युरिक एसिड युज गरेर कहिले पनि हाइड्रोजन ग्यास बन्छ? बन्छ होला?
बन्दैन।
बन्दैन।
कहिले पनि बन्दैन। त्यो भएर हाइड्रोजन ग्यासको प्रिपरेसनमा हामी HCl use गर्ने गर्छौँ, डाइल्युट सल्फ्युरिक एसिड युज गर्ने गर्छौँ, त्यो नन अक्सिडाइजिङ हो। तर नाइट्रिक एसिडसँग अथवा कङ्क सल्फ्युरिक एसिडसँग तिमीले कुनै पनि मेटललाई रियाक्सन गराइदियौ भने हो त्यति बेला चाहिँ हाइड्रोजन ग्यास कहिले पनि बन्दैन। त्यही भएर हाइड्रोजन ग्यासको प्रिपरेसनमा नाइट्रिक एसिड र सल्फ्युरिक एसिडलाई हामी कहिले पनि युज गर्दैनौँ, बन्दै बन्दैन, किनकि अक्सिडाइजिङ हो यिनीहरू। ल, वाटर भयो प्लस अब हाइड्रोजनलाई त अक्सिडाइज गरिदियो, आफै त रिड्युस हुनु पर्यो। नाइट्रिक एसिड अब आफै त रिड्युस हुनु पर्यो नि त, अरूलाई अक्सिडाइज गरिदिएपछि आफू त रिड्युस हुनु पर्यो। हो, त्यही कुरा अब त्यो भनेर सम्झिनुपर्छ। चाहिँ कङ्क रिड्युस भयो भने NO2 बन्छ, डाइल्युट रिड्युस भयो भने NO बन्छ, भने मोडरेटली कङ्क, अनि डाइल्युट रिड्युस भयो भने N2O बन्छ, र भेरी डाइल्युट रिड्युस भयो भने चाहिँ अमोनियम नाइट्रेट बन्छ। त्यो यिनीहरूको रिड्युस प्रोडक्ट है त, NO2, NO, N2O अनि अमोनियम नाइट्रेट। प्लस अब हाइड्रोजनको ठाउँमा त आफू मेटल आएर बसिदिनु पर्यो नि। त्यो मेटल आएर बस्दाखेरि के हुन्छ भने यो दुईवटा भनेको चाहिँ कन्सन्ट्रेट हो। हेर, त्यो कन्सन्ट्रेटेड कन्डिसनमा चाहिँ के हुन्छ भने इक नाइट्रेट बन्छ। इक नाइट्रेट भने बुझ्छौ? इकको मतलब के हुन्छ?
Higher oxidation.
Higher oxidation, ferric भन्छ नि हामीले त्यस्तो। यो दुईवटामा चाहिँ अस भन्छ। अस, अस भनेको
फेरस जस्तै लोवर अक्सिडेसन।
फेरस, मर्क्युरस जस्तो है। सो माथिको दुईटा कन्सन्ट्रेट हो, हायर अक्सिडेसनमा जान्छ। यही त सल्फ्युरिक जस्तै त हो नि, होइन? सल्फ्युरिकमा पनि त हामीले भन्यौँ नि हायर अक्सिडेसन स्टेट भनेर, यो पनि त्यही हो। जनरली के हुन्छ भन्दाखेरि माथि चाहिँ के बनाएको थियो? फेरस भनेको भन्नाले यहाँ गयो, यहाँ छ हेर नि फेरस। त्यो डाइल्युटले रियाक्सन गर्दा जनरली के हुन्छ भन्दाखेरि लोवर अक्सिडेसन स्टेटलाई अटेन गर्न खोज्छ। कन्सन्ट्रेटले रियाक्सन गर्यो भने चाहिँ, कन्सन्ट्रेटले रियाक्सन गर्यो भने हायर अक्सिडेसन स्टेटलाई अटेन गर्न खोज्छ। जनरल रुल हो यो, यहाँ पनि त्यही रुल फलो हुँदैछ है त। यो कङ्कसँग मोडरेटली कङ्क होस् अथवा कङ्क होस्, हायर अक्सिडेसनमा जान्छ। डाइल्युट होस्, भेरी डाइल्युट होस्, त्यो भनेको चाहिँ अस सल्टमा के हुन्छ? कन्भर्ट हुन्छ है त। जस भनेको लोवर अक्सिडेसन स्टेट हो, लो अक्सिडेसन है, लो अक्सिडेसन स्टेट। यो भयो जिङ्क र आइरनको केसमा है त। अब अलिकति यो आइरन जुन छ, आइरनमा अलिकति एक्सेप्सन छ। अब त्यो एक्सेप्सन के हो, हामी आइरनै पढ्दैछौँ, त्यो कुरा पछि डिटेलमा गरौँ। यो चाहिँ जनरल रियाक्सन अहिले म मात्रै गर्दैछु है त। आइरनमा के एक्सेप्सन आउँछ त्यो पछि कुरा गरौँ न। अब बाँकी रह्यो तिनवटा मेटल, कुन कुन मेटल बाँकी रह्यो? कपर बाँकी रह्यो, सिल्भर बाँकी रह्यो र मर्करी बाँकी रह्यो है त। यो बाँकी रह्यो। यो भएपछि अब यसलाई हामी कुरा गर्दैछौँ नाइट्रिक एसिडसँग। यो भनेको इलेक्ट्रोकेमिकल सिरिजमा तल छ। इलेक्ट्रोकेमिकल सिरिजमा तल छ भने यिनीहरूले नाइट्रिक एसिडसँग रियाक्सन गर्दा चारवटा कन्सन्ट्रेसनमा होइन, मात्रै दुईटा कन्सन्ट्रेसनमा रियाक्सन गर्छ। एउटा भनेको कन्सन्ट्रेट, अर्को भनेको डाइल्युट। यति कुरा सम्झिनु है त। यिनीहरूले चाहिँ चारवटा कन्सन्ट्रेसनमा रियाक्सन गर्छ आइरन र जिङ्कले, किनकि माथि भए। यिनीहरू भनेको तल छ। यी तलका मेटलहरूले नाइट्रिक एसिडसँग रियाक्सन गर्दा दुईटा कन्सन्ट्रेसनमा मात्रै रियाक्सन गर्छ, एज युजुअल है। यहाँ पनि हाइड्रोजन बन्दैन, अक्सिडाइज हुन्छ। यहाँ पनि हाइड्रोजन बन्दैन, अक्सिडाइज हुन्छ। किन यहाँ पनि यो नाइट्रिक एसिड त अक्सिडाइजिङ नै हो, अक्सिडाइजिङ एसिड हो, कुरा एउटै हो। अब यहाँनिर है, अब यहाँनिर राम्रोसँग सुन्नु है, यो चाहिँ मिल्यो कुरो, यो चाहिँ NO2 नै हो। तर यहाँनिर अलिकति सम्झिनुपर्छ, त्यो रुल अनुसार के बन्नु पर्थ्यो डाइल्युटमा? हेर त, के बन्नु पर्थ्यो डाइल्युटमा?
N2O।
N2O।
Nitrous oxide. तर यहाँ नाइट्रस अक्साइड बन्दैन, एउटा कुरा चाहिँ सम्झिनु है। यो म दुइटै लेखिदिन्छु हेर, यो बन्नु पर्ने हो होइन, यो बन्नुपर्ने चाहिँ के हो? यो बन्नुपर्ने हो, यो चाहिँ बन्नुपर्ने हो रुल अनुसार, माथिको रुल अनुसार, तर यो बन्दैन है। यो नबनेर के बनिदिन्छ भन्दाखेरि NO बनिदिन्छ। यति कुरा चाहिँ सम्झिनु है एउटा है। त्यो माथिको रुल अनुसार चाहिँ N2O बन्नुपर्ने, तर यो नेचर फरक छ नि त मेटलको। हेर, यो मेटलको नेचर त फरक छ, लेस इलेक्ट्रोपोजिटिभ मेटल हो, त्यही भएर यहाँनिर N2O नबनेर के भन्छ? NO। ठिक छ। अब एज युजुअल इक नाइट्रेट, कङ्कले इक बनाउँछ, यहाँ अस नाइट्रेट, डाइल्युटले अस बनाउँछ। ल है, अब यसमा एउटा एक्सेप्सन चाहिँ के हो भने, यसमा एउटा एक्सेप्सन यो है त। म यहाँ लेखिदिन्छु एक्सेप्सन, लेखेर हेरौँ न है त। एक्सेप्सन के हो भने कपरले जब रियाक्सन गर्छ नि, कपरले HNO3सँग है, नाइट्रिक एसिडसँग रियाक्सन गर्यो भने त्यो दुईटा कन्सन्ट्रेसनमा रियाक्सन गर्ने हो हैन, एउटा कङ्कमा एउटा चाहिँ डाइल्युटमा। यो त मिल्यो, वाटर, यहाँ पनि वाटर, यहाँनिर बन्छ NO2, ठिकै छ, यहाँनिर बन्छ NO, त्यो पनि ठिक छ। के चाहिँ मिल्दैन भने अब यहाँनिर क्युप्रिक नाइट्रेट हो, क्युप्रिक नाइट्रेट यहाँ चाहिँ के बन्नुपर्ने हो? तल के बन्नुपर्ने?
क्युप्रस
हो, तर बन्दैन हो। यही यसको एक्सेप्सन हो एउटा है। म यहाँ के लेख्न खोजेँ, पछि जब कपर हामी पढ्छौँ नि, मैले सुरुदेखि भनिरहेको छु हेर, कपरको खप्पर उल्टो छ भनेर भनेको थिएँ।
Yes sir.
हो, यहाँ पनि त्यही कुरा आयो फेरि। मैले त्यति बेलै भनेको थिएँ कि कपरले केमिस्ट्रीको कुनै रुल फलो गर्दैन र फेरि फलो गरेन। क्युप्रस हुनुपर्ने क्युप्रिक भयो। फेरि यहाँ क्लियर गरेर लेखौँ है, यो पनि +2 हो, यो पनि +2, यहाँ पनि लेखिदिन्छु है। यहाँ के लेखिदिन्छु भने always attain +2 oxidation state. यो यसले कन्डिसनै फलो गर्दैन, डाइल्युट होस् कङ्क होस् what ever the condition, यो क्युप्रसमा जान मन्दै मन्दैन है। जहिले पनि केमा बस्न खोज्छ? क्युप्रिकमा। अस्ति पनि भनेको थियौँ कि क्युप्रस भन्दा क्युप्रिक कुन कुन स्टेबल भनेको थियो क्युप्रस र क्युप्रिकमा?
क्युप्रिक
होइन हो। यहाँ पनि एक्चुअली के हुन्छ, cupric highly sorry cuprous highly unstable हुन्छ, त्यही भएर यहाँ क्युप्रस बन्दैन, क्युप्रिक बन्छ। बाँकी अब एज युजुअल है त। जस्तो कि अब मर्करीले रियाक्सन गर्यो भने के होला? Mercury plus HNO3, mercury plus HNO3 ले के बनाउँछ होला? कङ्क, डाइल्युट, कङ्क र डाइल्युट के बन्छ होला? एज युजुअल माथि नै हेर न, सेम त्यही त हो नि। वाटर यहाँ पनि बन्ने भयो, वाटर यहाँ पनि बन्ने भयो। अरू लेख्दा लेख्दा के बन्छ होला? रुल अनुसारै जान्छ नि। अब भएपछि त
NO2।
NO2 बनाउँछ माथि कङ्कमा।
यहाँ बन्ने भयो यहाँ बन्ने भयो NO2, यहाँ बन्ने भयो NO। यहाँ चाहिँ अब प्रब्लम छैन, यहाँ के बन्ने भयो?
इक।
इक हो, मर्क्युरिक नाइट्रेट, मर्क्युरिक नाइट्रेट। र यहाँ बन्ने भयो
मर्क्युरस।
Mercurous nitrate. कसरी लेख्छ मर्क्युरस नाइट्रेट? मर्क्युरस नाइट्रेट कसरी लेख्छ?
Hg2 NO3।
ए होइन, टु लेख्ने गर्छ नि, हो कि होइन? Hg2Cl2 लेख्छ नि हामीले, हो? त्यो टु टू लेख्ने गर्छ मर्क्युरस नाइट्रेट। यो +1मा छ, यो +2मा छ है। अनि सिल्भरको केसमा भनिहालेँ मैले, सिल्भरको केसमा +2 जनरली एक्जिस्ट गर्दैन होइन। सिल्भर प्लस HNO3 है त। सिल्भरको केसमा चाहिँ टू हत्तपत्त जाँदैन के, यसमा चाहिँ AgNO3 AgNO3। ल यो बन्छ यहाँनिर डाइल्युट, के अरे कङ्क, यो भयो dilute. H2O H2O NO2 NO AgNO3, यहाँ चाहिँ +2मा हुँदैन है, अघि पनि भने मैले AgNO3। ल है, यहाँ चाहिँ नोट गर्नु है, यो +1, यो पनि +1। यहाँ चाहिँ इक अस, जनरली सिल्भरको केसमा चाहिँ अस र इक चाहिँ हुँदैन। सिद्धो, यति हो कुरो। ल अब यो मैले जनरल रियाक्सनको कुरा गरिदिएँ है। अब भोलि हामी आइरनलाई पर्टिकुलरली लिउँला है त। कि आइरनको त पढ्ने, आइरन त डिटेलमा पढ्नु पर्यो। मैले एक्सेप्सन लेखेको पनि छु यहाँनिर हो। एक्सेप्सन यहाँ के के छ, किन एक्सेप्सन आउँछ हो, जे कोर्समा छ त डिटेलमा पढ्नु पर्यो। आज मैले लगभग लगभग यो कतिवटा मेटल, छवटा मेटल, अब सोडियमको त छुट्टै कुरा भइहाल्यो है त। पाँचवटै कुरा गरौँ, पाँचवटा मेटल तिनवटा एसिड है त, different different condition, whole cell reaction मैले सकाइदिएँ हेर। त्यो पछि पछि तिमीहरूले अब जस्तो कि हामी कपरमा, मर्करीमा, सिल्भरमा होइन अरूमा जाँदाखेरि अब एसिडसँगको रियाक्सनमा कन्फ्युज हुनु भएन, बुझ्यो कुरो? कि कन्फ्युज हुन्छ?
Yes sir.
ल अब यसलाई
हुँदैन।
हुँदैन सर।
अब के गर्नु, लेखेर पढ्ने यसलाई है त। सो यो
सर लास्टको हेराउनु नि एकचोटि।
हजुर,
लास्टको हेराउनु न।
लास्टकोमा, लास्टमै त छु त म। ल ल यो लास्ट, यो भनेको जनरल ट्रेन्ड यही हो। अब इनअर्ग्यानिक केमिस्ट्री एक दुईवटा एक्सेप्सन नहुने त कुरै भएन, तर मोटामोटी ट्रेन्ड त हुँदो रहेछ नि त रियाक्सन गर्ने होइन र। अक्सिडाइजिङले गर्ने रियाक्सन, नन अक्सिडाइजिङले गर्ने रियाक्सन, मेटलको नेचर अनुसारको रियाक्सन, मोटामोटी कन्सेप्ट त छ। यो कन्सेप्ट थाहा भयो भने त जथाभावी त कन्फ्युज हुँदैन नि त यो है त। दुईवटा एक्सेप्सन त भने नि मैले, एउटा आइरनमा एक्सेप्सन छ त्यो पढ्न बाँकी छ। कपरको केसमा मैले लेखिदिएकै छु यहाँनिर। चाहिँ कपरले के गर्छ, अलवेज भनेको +2 अक्सिडेसन स्टेट एक्जिबिट गर्छ। यो डाइल्युट होस् कङ्क होस्, यो कहिले पनि क्युप्रस बन्दै बन्दैन, बस यति हो। त्यो बाँकी त रुल अनुसार छ। त्यो मैले भने अब तिमीले आफ्नो दिमागले यसलाई बुझ्नुपर्छ। यसलाई दुईचोटि लेखेर, जति मैले रियाक्सन लेखेको छु नि मैले, त्यसलाई दुईचोटि लेखेर प्र्याक्टिस गर्यो भने दिमागमा सेट हुन्छ। त्यसपछि तिमीहरूलाई यो मेटल र एसिडको रियाक्सन जिन्दगीमा कहिले पनि कन्फ्युज हुँदैन यो है।
Okay sir.
ल त्यो भोलि हामी आइरन र कङ्क नाइट्रिक एसिडको रियाक्सन हेर्छौँ है त। कहाँनिर के प्रब्लम छ भोलि हेरौँ। ल त्यसो भए आजलाई के गरौँ।
Okay sir, good night.
Thank you so much.
तर लास्टै मजा आयो सर आज पढ्न।
मजा आयो? रियाक्सन पढ्न नि मजा आउँछ र?
हजुर। डेली मजा आउँछ सर, पहिला बुझिन्थेन नि, आज हजुरले
सधैँ मजा आउँछ।
ल भोलि
सर यो नेचरवाला राम्रो लाग्यो।
के भयो?
नेचरवाला राम्रो लाग्यो सर, अक्सिडाइजिङ त्यो भएपछि आई के अरे आइसीमा भन्छ अनि
त्यही बुझ्ने त्यही त हो नि। हामी के गर्छौँ भने रियाक्सन सिधै घोकिदिन्छौँ होइन। घोक्नुको पछाडि पनि लजिक छ यो। कहाँ हाइड्रोजन ग्यास बन्छ, कहाँ हाइड्रोजन ग्यास बन्दैन, कहाँ सल्फर डाइअक्साइड बन्छ, कहाँ बन्दैन, कहाँ लोवर अक्सिडेसन स्टेट लिने, कहाँ हायर अक्सिडेसन स्टेट लिने, यति त हो नि लजिक भनेको त, होइन र?
हो रहेछ सर, पहिला थाहा थिएन गाह्रो थियो कि सर पहिला।
सजिलो भयो।
सर तर यति कुरा एकैचोटिमा लाइक त्यो दिमाग पढाउनु कस्तो गाह्रो हुन्छ नि।
त्यही त अब मैले भनिदिएँ होइन, तिमीले आफूले लेखेर पढ्ने के अब यी कुराहरू बिस्तारै, किन लजिक त एउटै छ, एउटा अक्सिडाइजिङ एउटा नन अक्सिडाइजिङ हो। अक्सिडाइजिङ भयो भने लोवर अक्सिडेसन स्टेट अटेन गर्छ मेटलले, अक्सिडाइजिङ भयो भने चाहिँ हायर अक्सिडेसन अटेन गर्छ मेटलले। त्यसपछि के अरे यता मेटलको कुरा आयो, माथिका मेटलहरूले के गर्दो रहेछ त? नन अक्सिडाइजिङसँग रियाक्सन गर्छ, हाइड्रोजन ग्यास बनाउँछ, तलकोले रियाक्सनै गर्दैन। अक्सिडाइजिङले के गर्छ? सबैसँग रियाक्सन गर्छ। त्यति त हो नि कुरो, होइन र?
हजुर, पहिला यसरी पढेको भए सर अहिले रिभिजन हुन्थ्यो, तर अब चाहिँ यसरी पढिरहेछौँ सुरुचोटि अब।
हो, त्यही त, सिद्धिने बेलामा यस्तो आयो है। खासमा पढ्नुपर्ने चाहिँ सुरुमै यस्तो हो। ल केही छैन, ल एकचोटि सर हेर, के कन्फ्युजन भयो भने भोलि फेरि कुरा गरौँ ल है त।
Okay sir.
ल तर एकचोटि लेखेर पढ्नु, यसलाई चाहिँ एकचोटि लेखेर राम्रोसँग आफ्नो दिमागमा सेट गर्नु पर्यो है। ल।
Okay sir.
Good night sir.
Good night sir.